प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रिया सहज बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12औं सम्मेलनको समुद्घाटन गर्नुहुँदै उहाँले उक्त कुरा बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, बसाइसराई, जलवायु परिवर्तन र सामाजिक सञ्जालका अवसर र चुनौतीबीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउन हामीले साझा प्रयास गर्न आवश्यक छ। प्रधानमन्त्री ओलीले हरेक निर्वाचनले जनताको इच्छा र आकांक्षालाई प्रतिबिम्बित गर्ने भएकोले मताधिकारको सम्मान गर्नु हरेक राज्यको दायित्व भएको बताउनुभयो। उहाँले भन्नुभयो, कुनै पनि नागरिकले जहाँ रहेर पनि आफ्नो मताधिकार प्रयोग गर्न सक्नुपर्छ। यसका लागि उचित वातावरण बनाउन हाम्रो प्रयास हुनेछ। प्रधानमन्त्री ओलीले हिमालहरू पग्लिने, समुद्रको तापक्रम बढेर जलवायु परिवर्तनमा पार्ने प्रतिकूल असरका क्रमसँगै मानव जीवनमा आउने चुनौतीका बीच लोकतन्त्रको अभिन्न अङ्गका रूपमा रहेको निर्वाचन प्रक्रियालाई अगाडि बढाउन साझा दायित्व भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सुसूचित गर्न सघाउनुका साथै मिथ्या सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाह पनि गरिरहेको सन्दर्भमा विगतका निर्वाचन व्यवस्थाका कमी कमजोरीबाट सिक्दै लोकतान्त्रिक मूल्य मान्यताका साथ स्वच्छ, स्वतन्त्र, जवाबदेही र पारदर्शी निर्वाचनको दायित्व पूरा गर्न सकेमा आम जनताको मताधिकारको सम्मान हुने पनि जनाउनुभयो। फेम्बोसा वडापत्रलाई यस सम्मेलनले थप प्रभावकारी कार्यान्वयनमा सघाउने प्रधानमन्त्री ओलीको विश्वास रहेको थियो। उद्घाटन सत्रका अवसरमा उक्त मञ्चका अध्यक्ष भुटानको निर्वाचन आयोगका प्रमुख आयुक्त दोस्रो सोनाम तेङ्गोले नेपालको निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियालाई नेतृत्व हस्तान्तरण गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय अनुसन्धान आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त परामर्श बैठक सकिएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा मंगलबारदेखि सुरु भएको बैठकमा नेताहरूले उठाएको प्रश्नको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाब दिएपछि बैठक टुङ्ग्याइएको हो। बैठकमा अध्यक्ष प्रचण्डले सरकारले संविधान संशोधन मार्फत जनताको अधिकारलाई उल्ट्याउने प्रयास गरिरहेको भन्दै सशक्त प्रतिकार गर्न तयार रहनुपर्ने बताउनुभयो। उहाँले सरकारले जनविरोधी काम गर्न सुरु गरिसकेको छ, हामीले बेलैमा खबरदारी गर्नुपर्छ, संविधान संशोधन मार्फत जनताको अधिकारलाई खोज्ने प्रयास हुँदैछ भन्नुभयो। अध्यक्ष प्रचण्डले प्रतिपक्षमा रहेका दलहरूलाई पनि साथ लिएर सरकार विरुद्ध खरो रूपमा उभिनुपर्ने बताउनुभयो। उहाँले पार्टीभित्र अब कुनै विवाद नरहेको भन्दै एकताबद्ध भएर संगठन निर्माणका लागि जनतामा जानुपर्ने जोड दिनुभयो। माओवादीले प्रदेश स्तरीय परामर्श समितिको बैठक बसेपछि केन्द्रीय कमिटिको बैठक बस्ने तयारी गरेको छ। प्रचण्डले अहिलेसम्म बागमती उपत्यका विशेष प्रदेश, सम्पर्क समन्वयन प्रदेश, गण्डकी, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा परामर्श लिइसकेको बताउनुभयो। परामर्श समितिको बैठकमा पार्टीका उपमहासचिवसम्म सहभागी रहेका थिए। केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई जनता केन्द्रीय बनाउने माओवादीको तयारी छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध सङ्घर्ष गर्ने तयारी भइरहेको बताएको छ। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भ्रष्टाचार नियन्त्रण, लोकतन्त्र र जनजीविकाको सवालमा आफ्नो पार्टी नेतृत्वको सरकारले चालेका कदम उल्टाउने काममा सरकार लागि परेको जिकिर गर्दै त्यसका विरुद्ध सदन र सङ्घर्ष दुवै सङ्घर्षलाई चर्काउने तयारी आफूहरूको रहेको बताउनुभयो। पार्टी प्रवक्ता समेत रहनुभएका सापकोटाले सरकार र सत्तारूढ दलका नेताहरू विरुद्ध जनमत उर्लेको भन्दै आफ्नो पार्टीले प्रतिरोध गरेर अघि बढ्ने बताउनुभयो। विश्व स्वास्थ्य संगठन WHOले सडक सुरक्षा दृष्टिमा नेपालको अवस्था दक्षिण पूर्वी एसियाका 10 देशमध्ये सबैभन्दा खराब रहेको जनाएको छ। हालै सार्वजनिक प्रतिवेदनमा नेपालमा प्रति 1 लाख मानिसमा 28.2 जनाको मृत्यु सडक दुर्घटनामा हुने गरेको र यो दक्षिण पूर्वी एसिया 10 देशमध्ये सबैभन्दा उच्च रहेको उल्लेख छ। सन् 2011मा नेपाल सडक दुर्घटनाका कारण झन्डै 6800 जनाले ज्यान गुमाएकोमा सन् 2021मा झन्डै 8500 जनाले ज्यान गुमाएको भन्दै WHOले सडकमा जोखिम झनै बढिरहेको जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेमा 22% भन्दा धेरै पैदल यात्री र 3.5% भन्दा धेरै साइकल चालक रहेका छन्। संयुक्त राष्ट्रसङ्घले सडक सुरक्षाका लागि निर्धारण गरेका 12वटा लक्ष्यमध्ये राष्ट्रसङ्घको सडक सुरक्षासँग सम्बन्धित महासन्धिहरूमा आबद्ध हुने बाहेक अरू सबैमा नेपालको प्रस्तुति कमजोर रहेको प्रतिवेदनमा उल्लेख छ। नेपालले सन् 2021 देखि 2030 बीचको अवधिमा सडक दुर्घटनामा हुने मृत्यु 50% कम गर्ने लक्ष्य लिएको छ। तर सरकारको पछिल्लो तथ्याङ्क अनुसार बितेको 10 वर्षमै सडक दुर्घटनामा 24,000 जनाले ज्यान गुमाइसकेका छन्। सडक सुरक्षामा नेपालमा रहेका कमी कमजोरीलाई बुँदागत रूपमा उल्लेख गरेको प्रतिवेदनमा WHOले नेपाललाई सडक सुरक्षा कायम गर्न तत्कालै राष्ट्रिय रणनीति र समय तालिका सहितको कार्ययोजना ल्याउन, सडकको सुरक्षा अडिट गर्न र दुर्घटनापछिको आपतकालीन उद्धार सम्बन्धी कार्ययोजना बनाएर लागू गर्न सुझाव दिएको छ। बुटवल उपमहानगरपालिका 12 तामनगरमा रहेको रम्बादेवी माध्यमिक विद्यालयले तीज पर्वको अवसरमा तीज विशेष कार्यक्रम बुधबार सम्पन्न गरेको छ। विद्यालयका प्रधानाध्यापक केशव सरिसको अध्यक्षतामा भएको कार्यक्रममा बुटवल उपमहानगरपालिकाका युवा खेलकुद तथा अतिरिक्त शाखा प्रमुख कोपिला गेवाली, सामुदायिक सिकाइ केन्द्र बुटवल 12 तामनगरकी अध्यक्ष दुर्गा देवी पुन, रम्बादेवी माध्यमिक विद्यालय व्यवस्थापन समितिकी सदस्य देवी नेउपाने, विद्यालयका अभिभावक सरु पौडेल, राजपुर खानेपानी संस्था बुटवल 12 का अध्यक्ष जितबहादुर राहादी, अभिभावक रवि अर्याल, वडा नम्बर 12 की वडा सदस्य गंगा विकले बोल्नु भएको थियो। कार्यक्रममा बोल्दै प्रधानाध्यापक केशव सरिसले विद्यालयले पढाइमा मात्रै नभएर अतिरिक्त क्रियाकलापमा विद्यार्थीको अब्बल क्षमताको खोजी गरिरहेको र त्यसलाई प्रत्येक वर्ष यस्तै कार्यक्रम प्रतिभा प्रस्फुटन गर्न सहयोग गरेको बताउनुभयो।
हामी किताबका कुराहरू मात्रै नसिकाइकन यो किताबभन्दा बाहिर अतिरिक्त क्रियाकलापमा जस्तो गीत गाउने, नाच्ने कुराहरू पनि हामी अतिरिक्त क्रियाकलाप सँगसँगै हामी चाहिँ लिएर गएका हुन्छौँ र त्यसको प्रस्तुति विद्यार्थीमा भएका प्रतिभाहरू, साना साना नानी बाबुमा भएका प्रतिभाहरू जो हामी सम्पूर्ण अभिभावकको अगाडि हाम्रा साना नानी बाबुहरूले चाहिँ प्रस्तुत गर्नुभयो, त्यो अति नै सराहनीय छ। र आउँदा दिनहरूमा हाम्रा विद्यार्थीहरूले आफ्नो पढाइलाई मात्रै नभइकन यो कला क्षेत्रलाई पनि, आफ्नो संस्कृतिलाई पनि, कलालाई पनि उजागर गर्दै लिएर जानुहुनेछ।
तीज विशेष कार्यक्रममा कक्षा 1 देखि 10 सम्म भाग लिएका विजयी प्रतियोगिताहरूलाई प्रमाणपत्र र ट्रफी प्रदान गरिएको थियो। प्रतियोगितामा कक्षा 3 सम्ममा कक्षा 2 प्रथम, कक्षा 3 द्वितीय र कक्षा 1 तृतीय भएका थिए। कक्षा 4 देखि कक्षा 10 सम्ममा कक्षा 10 प्रथम भएको थियो भने दोस्रो कक्षा 7 भएको थियो, तेस्रो कक्षा 9 भएको थियो। साथै राष्ट्रिय स्तरका कलाकार शैलु भट्टराईले साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन शिक्षिका पुष्पा छेत्रीले गर्नुभएको थियो भने कार्यक्रमको संयोजन सह प्रधानाध्यापक कमल खनालले गर्नुभएको थियो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा यही भदौ 21 गते शुक्रबार लुम्बिनी प्रदेशभर सार्वजनिक बिदा हुने भएको छ। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बुधबार एक सूचना जारी गरी हरितालिका तीजको अवसरमा यही भदौ 21 गते शुक्रबार लुम्बिनी प्रदेशभर सार्वजनिक बिदा हुने जनाएको हो। प्रदेश मन्त्री परिषद बैठकको निर्णय अनुसार भदौ 21 गते शुक्रबार हरितालिका तीज व्रतको अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव राजेन्द्र प्रसाद पन्थीद्वारा जारी सूचनामा जनाइएको छ। यसअघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नेपाली मौलिक कला संस्कृतिलाई असर गर्ने गरी विकृति भित्रन थालेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। पछिल्लो समय तीज पर्वमा भित्रिन खोजेको विकृति विसङ्गति रोक्न जिम्मेवारी सबैको भएको समेत बताउनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा तीज पर्वको अवसरमा बुधबार आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले तीज संस्कृतिको जगेर्ना गरेर अघि बढ्नुको सबैको कर्तव्य भएको बताउनुभयो। मौलिक कला संस्कृतिको जगेर्ना गर्दै भित्रिन खोजेको विकृति विसङ्गतिलाई रोक्ने गरी पर्व मनाउन मुख्यमन्त्रीले आग्रह गर्नुभयो। मुख्यमन्त्री आचार्यले तीजलाई भड्किलो बनाउन खोजिएको छ, विकृतिले घेर्न थालेको छ, भड्किलो तीजलाई निरुत्साहित गर्ने जिम्मेवारी सबैको हो, यसतर्फ हामीले पनि ध्यान दिनुपर्छ भन्नुभयो। शुभकामना आदान प्रदान कार्यक्रममा लुम्बिनी प्रदेशका कायम मुकायम प्रमुख सचिव महादेव पन्थ, मन्त्रालयका सचिव लगायत कर्मचारीहरूको सहभागिता रहेको थियो। स्वतन्त्र विद्यार्थी युनियन शहीद नारायण पोखरेल रामापुर क्याम्पसले आयोजना गरेको तीज गीत विशेष सांस्कृतिक कार्यक्रम तथा तीज गीत प्रतियोगिता बुधबार सम्पन्न भएको छ। तीज गीत विशेष सांस्कृतिक कार्यक्रम तथा तीज गीत प्रतियोगितामा प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै नेपाल सरकारका वन तथा वातावरण राज्य मन्त्री रूपा विकले अहिले तीजका छाडा गीतले पाश्रय पाइरहेको बताउँदै हाम्रो मौलिकपन बोकेका तीज लोकगीतहरू ओझेलमा पर्न लागेको भन्दै चिन्ता प्रकट गर्नुभयो। उहाँले हामीले हाम्रो कला संस्कृतिलाई बचाएनौँ भने अरू कसले संरक्षण गर्ने भन्ने प्रश्न गर्नुभयो।
यसको कुरा गर्दै गर्दाखेरिमा चाहिँ अलिकता कस्तो भन्दाखेरिमा अहिले देखिएका छाडा गीतहरूले चाहिँ अलि बढी प्रश्रय पाए, हाम्रो लोक मौलिकपना बोकेका गीतहरूले चाहिँ ओझेलमा परे। त्यस कारणले गर्दा पनि अहिले तपाईहरुले गीत बजाउँदै गर्दा पनि मैले तपाईहरुलाई क्रिटिसाइज गरे होइन, आइन आमा यो तीजमा भन्ने गीत गाइदिएको भए अझै त्यस्तो खालका यी अरेली काँडैले भन्ने खालका गीतहरूलाई चाहिँ अझै त्यसले चाहिँ हाम्रो मौलिकतालाई चिन्ने थियो, मौलिकतालाई प्रश्रय दिने थियो भन्ने पनि मैले उद्घोष गर्न यहाँ तपाईहरुको अगाडि मैले यो कुरा राखेँ। हामीले स्वाभाविक हो, यदि हामीले हाम्रो कला संस्कृति संस्कारहरूलाई हामीले एडप्ट गरेनौँ, हामीले मानेनौँ भने त्यसलाई कसले गर्ने त? अनि हामीले यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्नुपर्ने छ।
कार्यक्रममा सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले विगतको तीजभन्दा अहिलेको तीज मनाउने क्रममा धेरै भिन्नता देखिएको बताउँदै तीजले विगतमा व्यक्त गर्ने दुःख सुखका वेदनाका कुरा अहिलेको तीजमा हराएको बताउनुभयो। उहाँले अहिलेको तीज हुँदा खानेको तीजभन्दा हुने खानेको तीज बन्न पुगेको भन्दै चिन्ता प्रकट गर्नुभयो।
खास गरेर तीजहरू हिजोका दिनमा जसरी हाम्रा पूर्वजहरूले मनाउँथे त्यो तीज आज रहेको छैन। पहिलाको तीज वर्षभरि आफ्ना हाम्रा चेलीबेटीहरूले, हाम्रा आमा दिदीबहिनीहरूले भोगेका भोगाईको बारेमा वर्णन गर्नुहुन्थ्यो र दुःख बिसाउने कुराहरू गर्नुहुन्थ्यो। र आज अहिलेको तीज ठुला ठुला पार्टी प्यालेसहरूमा मनाउने, ठुलो ठुलो जमघट गर्ने, प्रतिस्पर्धा लाउने र खानेहरूको बीच प्रतिस्पर्धा हुने, यो तीजले गर्दा हुने खानेको एउटा तीज, हुँदा खानेको अर्को तीज बन्न पुगेको छ।
स्वतन्त्र विद्यार्थी युनियन शहीद नारायण पोखरेल रामपुर क्याम्पसका सभापति मनोज बेलभासेको सभापतित्वमा भएको कार्यक्रममा शहीद नारायण पोखरेल रामपुर क्याम्पसका अध्यक्ष यदुला पन्त, क्याम्पसका प्रमुख हेमबहादुर थापा लगायतले बोल्नु भएको थियो। त्यस अवसरमा आयोजित तीजगीत प्रतियोगितामा 6 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा बीबीएस प्रथम वर्षमा अध्ययनरत अञ्जली टिम प्रथम भएको छ भने बीबीएस तेस्रो वर्षमा अध्ययनरत अमृता गेवालीको टिम दोस्रो भएको छ। त्यसैगरी तेस्रोमा बीएड दोस्रो वर्षमा अध्ययनरत रोमा अधिकारीको टिम भएको छ भने बीएड तेस्रो वर्षमा अध्ययनरत गीता पराजुलीको टिम सान्त्वना भएको छ। विश्व शान्ति युवा क्लब सालझण्डी रूपन्देहीको आयोजनामा तीज विशेष सांस्कृतिक मेला 2081 मंगलबारदेखि सालझण्डीमा सुरु भएको छ। पशुपति स्कुलको खेल मैदानमा सुरु भएको मेला भदौ 30 गतेसम्म सञ्चालन हुनेछ। मेलाको मंगलबार साँझ सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले एक समारोहका बीच उद्घाटन गर्नुभयो। मेलाको उद्घाटन गर्दै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले यस प्रकारका मेलाले तीजको मौलिकता संरक्षण गर्नेतर्फ ध्यान दिनुपर्ने बताउँदै विश्व शान्ति युवा क्लबले समाजमा रहेको विकृति र विसङ्गति अन्त्य गर्नेतर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो। उक्त मेलामा कलाकारहरू शिव परियार, रामजी खाँड, पशुपति शर्मा, खुमन अधिकारी, दुर्गेश थापा, प्रीति आली, रमेश राज भट्टराई, करण परियार, अर्जुन सापकोटा, कुशल बेलबासे, प्रकाश दुत्रराज लगायतका स्थानीय कलाकारहरूको समेत प्रस्तुति रहने आयोजक विश्व शान्ति युवा क्लबले जनाएको छ। तीज विशेष सांस्कृतिक मेलाका आयोजक विश्व शान्ति युवा क्लब सालझण्डीका अध्यक्ष खड्कबहादुर जीसीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कृष्णप्रसाद घिमिरे, मुहान सहकारी संस्थाकी सचिव नन्दा बुढा र न्यू कञ्चन आमा समूहकी उपाध्यक्ष मीना श्रेष्ठ लगायतले बोल्नु भएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेफले पेरिस पारा ओलम्पिक्समा पदक जितेकी पेलेसा गोवर्धनलाई बुधबार काठमाडौँ नगर परिक्रमा गराएको छ। पारा ओलम्पिक्समा पेलेसाले नेपालका लागि ऐतिहासिक पदक जितेको भन्दै उनको सम्मानमा नगर परिक्रमा गरिएको हो। परिक्रमा एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, डुल्लै बजार, बाग बजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राखेपको प्राङ्गणमा पुगेर टुङ्गिएको छ। पारा तेक्वान्दो खेलाडी पेलेसाले के 44 विधा अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा सर्बियाकी खेलाडीलाई हराउँदै कांस्य पदक जितेकी थिइन्। पेलेसाले नेपालका लागि पहिलोपटक ओलम्पिकमा आधिकारिक पदक दिलाएकी हुन्। पारा ओलम्पिक्समा पेलेसासहित पौडी खेलाडी भीमबहादुर कुमार र तेक्वान्दोकै खेलाडी भरतसिंह महता सहभागी भएका थिए। पेरिस पारालिम्पिक्समा कांस्य पदक विजेता पेलेसा गोवर्धन सहितको नेपाली पारा तेक्वान्दो टोली बिहान स्वदेश फर्किएको हो। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले स्वागत गर्नुभएको थियो।